विमानले र यो विमान आकाशमै लरबराउँदै लरबराउँदै यो पेप्सीकोला साइडमा रहेको झर्न पुगेको थियो र त्यसपश्चात आगलागी भएको थियो। निकै नै दर्दनाक दृश्य। केही मान्छेको सकुशल उद्धार पनि गरेको थियो र उहाँहरूलाई नर्भिक हस्पिटल, त्यसैगरी केएमसी हस्पिटलमा लगिसक्नु भएको छ। तर थुप्रैजनाले यहाँ ज्यान गुमाउनु पुग्यो। नेपाली आकाश सधैँ असुरक्षित रहेको भन्दै आएको र दुर्भाग्यवश फेरि आज अर्को दुर्घटनाको सामना गर्न परेको छ। हामीले केही समय अगाडि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता प्रेमचन्द्र ठाकुरलाई हामी, प्रेमनाथ ठाकुरलाई हामी भेटेका थियौँ र उहाँसँग कुराकानी गर्दाखेरि यहाँ भएका थुप्रै जो यात्रुहरू थिए उहाँहरूले ज्यान गुमाउनु परेको छ। केहीलाई उद्धार गरियो, यद्यपि उहाँहरूको अवस्था पनि निकै नै चिन्ताजनक रहेको भनेर उहाँले भन्नुभएको थियो हामीलाई। विमानको कुनै पनि त्यस्तो भाग छैन जो खरानीमा परिणत नभएको होस्, सबै भागहरू जलेर राख भएको छ। र विमानका केही भागहरू यत्र तत्र छरेर रहेको छ।
दर्शकवृन्द, यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा केही समय अगाडि दुर्घटनाग्रस्त भएको विमानको हो। बोम्बार्डियर ड्यास 8Q400 विमान केही समय अगाडि दुर्घटनाग्रस्त भएको थियो र यसअघि पनि उक्त कम्पनीको विमान सन् 2015 को सेप्टेम्बरमा धावन मार्गमै चिप्लिएर दुर्घटना भएको थियो। घरेलु उडानको क्रममा सादीपुर एयरपोर्टमा दुर्घटना भए पनि त्यतिबेला कुनै क्षति भएको थिएन, तर यतिबेला भने निकै ठूलो संख्यामा हताहती भएको छ। युएस बंगला एयरलाइन्सको विमान हो बम्बार्डियर ड्यास 8Q400। यहाँले दृश्यमा देखिराख्नु भएको छ। निकै हृदय विदारक दृश्यहरू देखाइरहेका छौँ। सुरक्षाकर्मीहरू यति बेला दुर्घटनाग्रस्त विमानबाट शवहरू निकाल।